कतिले मन पराउँदैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। जस्तै तपाईँले यसरी सबैजनाको साथ र सपोर्ट पाउने हो भने भोलिका दिनमा चाहिँ के गर्ने विचार छ?
अब यस्तो छ, भोलिका दिन मलाई त त्यसै नै मेरा जति पनि भक्तजनहरूले मलाई विश्वासै गरेर म यहाँ आइपुगेको, जुन मेरो यो नाम चल्नु भने नि उहाँहरूको विश्वासबाट हो। र भोलिको दिनमा पनि मैले गर्दै जाँदाखेरि के गर्छु, उहाँहरूकै सेवा गर्ने, उहाँहरूलाई जति पनि मैले गरिब दुखी सबै कुराहरूलाई चाहिँ मैले सेवा गर्दै आएको कुराहरूलाई चाहिँ अझै पनि उहाँहरूकै सेवामा लाग्नेछु। म नमरुन्जेलसम्म मैले उहाँहरूकै सेवा गर्छु, उहाँहरूकै काम गरेर मैले उहाँहरूकै सेवा गर्ने मेरो विचार छ। र कुनै पनि मैले चाहिँ एउटा कुनै मसँग टन्न धन सम्पत्ति भयो भन्दा पनि मैले काम छोड्ने कुरो हुँदैन है। एउटा भक्तजनले जुन कुराहरूबाट चाहिँ विश्वास गरेर यहाँ लिएर आउनु भएको छ, मैले उहाँहरूलाई चाहिँ पछाडि राख्ने कुरो हुँदैन। उहाँहरूलाई चाहिँ म अझै पनि सदाभरि साथ दिएर उहाँहरूको विश्वासलाई राखेर म काम गरेर अगाडि बढाउन चाहन्छु।
ओके गुरु, म गुरुतिरै आएँ।
हजुर,
शक्ति के हो?
शक्ति भनेको त शक्ति हो। शक्तिलाई कसरी जोगाउने त्यो चाहिँ हामीले होइन, जस्तै उहाँसँग शक्ति जुन आएको छ त्यो शक्तिलाई चाहिँ जोगाउनु पर्यो। मसँग शक्ति छ भनेर जताततै हामीले खेल खेल्यौँ भने त्यो शक्ति चाहिँ अटोमेटिक नाश भएर जानेछ। यो शक्ति भनेको चाहिँ के हो भन्दाखेरि सबैमा हुँदैन होइन, सबैमा हुने भए अब होइन सबैले गर्न सक्थ्यो होला नि त होइन। त्यसै कारणले हाम्रो शक्ति ऊर्जा होइन भनेको चाहिँ यस्तो चिज हो कि यो सबैमा हुँदैन है। त्यस कारणले हामीसँग जति शक्तिहरू छन् त्यो शक्तिलाई चाहिँ सदुपयोग गरेर, साधना गरेर, तपस्या गरेर, के गरेर हुन्छ होइन, ध्यान गरेर हामीले बढाउँदै जानु पर्यो। अझै शक्तिशाली भएर हामीले नाम कमाउनु पर्यो। र होइन हाम्रो यहाँ मणिको राजा, राजाको पनि राजा महाराजा होइन, उहाँले पनि अब मसँग ए सबै गर्दा लागिहाल्छ भनेर होइन, अझै बेला बेलामा साधना पनि गर्नु पर्यो, तपस्या पनि गर्नु पर्यो कुनै बेला, अनि झन् त्यसलाई ऊर्जा शक्तिहरू बढाएर सबै संसारमा नाम कमाउनु पर्यो। गर्दै जाँदा कतिजनाको नहोला, एकचोटि हुँदैन, छोड्नु भएन, दुईचोटि हुँदैन, तिनचोटि, यसरी गर्ने हो क्या। अब कतिपयको त अब एकैताल एट गर्ने बित्तिकै लागिहाल्छ भने कसैको लाग्दैन होइन। र उहाँहरूलाई पनि म जति भक्तजनहरूलाई के भन्न चाहन्छु भने हजुरहरू निराश नहुनुहोस्, एकचोटि भएन दुईचोटि, दुईचोटि भएन तिनचोटि, तिनचोटिसम्म पनि भएन भने कुन ग्रहले के गरेको छ त, त्यो ग्रहलाई शान्त गरेर भए पनि, त्यो ग्रहलाई चाहिँ तानेर बोतलमा राखेर भए पनि अनि गरेपछि उहाँहरूको काम सफल हुन्छ। निराशी नहुनुहोस् र उहाँलाई होइन गर्दा भएन भनेर चाहिँ होइन त्यसरी नभनिदिनुहोस्, जय जयकार गर्नुहोस्, तपाईँहरूको काम सफल हुन्छ। तर एकदम विश्वासी गर्नु पर्यो। सबभन्दा ठुलो के हो संसारमा विश्वास हो। विश्वास गर्नुभयो भने छुने बित्तिकै काम भयो उहाँहरूको, उहाँले भन्ने बित्तिकै काम भयो। तर विश्वास गर्नु भएन भने चाहिँ तिनचोटि गर्दा पनि हुँदैन।
हजुरले विश्वासको कुरा ल्याइहाल्नुभयो होइन, विश्वासको कुरा गरिराख्दाखेरि सत्य के हो?
हजुर, अब सत्य भनेको त सत्य हो नि। जहाँ सत्य हामीले विश्वास गर्छौँ उहाँ गुरुजी एकदम हो है, उहाँले गरेपछि ठ्याक्कै लाग्छ भनेर सत्य सोचेर आयो भने ठ्याक्कै काम हुन्छ। तर ए हुन्छ कि हुँदैन भनेर आयो भने हुँदै हुँदैन कामै।
मैले अलिकति पहिला हजुरले एउटा भिडियो चाहिँ अलिकति भाइरल भएको थियो, जस्तै एउटा शिवलिङ्गबाट चाहिँ पानी खुवायो भने चाहिँ बुढाबुढीलाई नै खुवायो भने चाहिँ बच्चा हुन्छ भनेर भन्नुभएको थियो, यो सत्य हो?
हजुर, यो के हो भने त्यो पानी मात्रै खुवाउँदा चाहिँ हुँदैन है। उनीहरूको ग्रह हेर्नु पर्यो, नाम हेर्नु पर्यो होइन। उनीहरू अब उनीहरूको चिनाको नाम चाहिन्छ, थर चाहिन्छ, गोत्रा चाहिन्छ, त्यसपछि जडी हुन्छ। त्यो पानीले मात्रै हुँदैन, जडी हुन्छ जुन, त्यो जडी चाहिँ बेलुका गएर निम्तो दिइन्छ। निम्तो दिएपछि बिहान चाहिँ फेरि त्यसलाई लिएर आइन्छ। जस्तै बेलुका निम्तो दिँदाखेरि दुईवटा अगरबत्ती, एउटा पानको पात, एउटा सुपारी र एउटा डलर दिन्छ है। अनि त्यो दिइसकेपछि अब भोलिपल्ट हामीले त्यसलाई भनिन्छ कि जे काममा लगाए त्यही काममा लाग, जाग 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 भनेर तल जराबाट टुपीसम्म जगाइन्छ होइन।
ए ओके,
त्यसपछि भोलि बिहान गएर लिएर आइन्छ, ल्याएर टक्क राख्ने, त्यसको जरा धुलाउने, अनि जो आउँछ उसको नाम सोध्ने, अनि उठाएर चाहिँ मन्त्र गरेर ल है भनेर त्यो जरी पहिला टोक्न दिन्छ। बुढाबुढीले टोक्नु पर्यो, फेरि एकजनाले मात्रै हुँदैन, दुईजना चाहियो।
ओके,
टक्क टोकिसकेपछि पानी च्वाट्टै त्यही त्यो शिवलिङ्गको पानी च्वाट खुवाइदिएपछि 3 महिनामा ढ्याक।
ए बच्चा हुन्छ, ग्यारेन्टी।
लगभग 40 वर्ष चाहिँ नआएको हुनु भएन, यतैको हुनु पर्यो। र त्यो 100मा मैले भने 100मा 5जनाको नहोला होइन, 95%को चाहिँ 100%।
अब ए अहिले निरन्तर हजुरले भक्तजनहरूको सेवा गर्दै आउनु भएको छ। अब केही समय पछाडि जगतगुरु हुँदै हुनुहुन्छ भनेर मैले सुन्नमा आएको छु, के यो सत्य हो?
हजुर, यो त सत्यतै हो। यो चाहिँ मेरो पढेर होइन, यो दैव शक्ति डिभाइन पावरबाट चाहिँ एउटा होइन एउटा शक्तिको कारणले चाहिँ होइन अहिले 11 करोड गुरुहरूले चाहिँ होइन अब दिने कुरा गर्नुभयो। मैले यो जगतगुरु मात्रै होइन, मैले शङ्कर आचार्य पाउने हुँदा पाउँछु भनेर मात्रै म यता लागेको, नभए मैले यतातिर म जाने होइन होइन। शङ्कर आचार्य एउटा नेपालको भइहाल्यो भने पढेर होइन फेरि अब कतिपय चाहिँ होइन हाम्रा गुरुवर्गहरू हुनुहुन्छ पढेर धेरै कति कति पढेर बस्नु भएको छ उहाँहरूले होइन, अब महामण्डलेश्वर पाउनु भएको छैन कतिले होइन, गुनासो गर्नुहुन्छ होला, गुनासो मैले नगर्नुहोस् भन्छु, किनकि समय आउँछ, यो समय चक्र चक्र पृथ्वी घुमिरहेको छ नि, त्यस्तै समय आउँछ। समय आएपछि तपाईँहरूको स्टेप बाई स्टेप हुन्छ। त्यसरी महामण्डलेश्वर हुँदै होइन अब जगद्गुरु हुँदै शङ्कराचार्य हुन त अब सम्भव हुँदैन होइन।
अह।
अब मेरो चाहिँ लक्ष्य के छ भने शङ्कराचार्य मात्रै होइन, मैले एउटा नोबेल पुरस्कार पाउनको लागि चाहिँ मैले जति पनि पहिल्यैदेखि सेवा गर्दै आउँदैछु, गरिब दुखीदेखि बिरामीदेखि होइन, जति पनि बिरामीहरू आउँछ उहाँहरूलाई निःशुल्क उपचार हुन्छ मेरो होइन। प्यारालाइज, बोल्दै गरेको मान्छे बोलिरोकिएका भए, यो हात खुट्टा नचल्ने, झमझमाउने, पोल्ने, नसाले होइन गरेका, जङ्गलीले भेटेका, अन्य डक्टरले गर्ने बाहेक बिरामी टोटल सबै मैले गर्ने गर्छु होइन।
कुन विधिबाट हेर्नुहुन्छ हजुरले?
यो मेरो चाहिँ दिव्य दृष्टि
ए, यो तपाईँलाई चाहिँ कसरी आयो, जस्तै कसरी थाहा पाउनु भयो सुरुवातमा?
होइन, मेरो जन्मशक्ति हो,
जन्मदेखि नै यो शक्ति चाहिँ हजुरलाई
जन्मैदेखि हो, जन्मैदेखि हो। मैले 7 वर्षदेखि मान्छेलाई यसो बिरामीलाई परैबाट देख्ने बित्तिकै यसो टाउकोमा हात राखेपछि भइहाल्यो, लागु चाहिँ चट्टै।
ए ठिक हुन्थ्यो।
डक्टरको गर्ने चाहिँ फेरि डक्टरै जानुपर्छ
ए, जस्तै कसरी थाहा पाउनु भयो त मलाई यस्तो शक्ति छ भनेर?
होइन। यो 7 वर्षमा फेरि बन्ज्याक्रीले लगाएको थियो होइन, 3 महिनासम्म। अब त्यही भएर चाहिँ अलिकति होइन अहिले
गुरु मैले अलिकति जोडिहालेँ होइन। अब कतिपय मान्छेहरूले गुरुहरूले चाहिँ मैले सुनिराखेको कुरा है, मैले सुनेको कुरा भन्न पाउँछु, जस्तै कतिपय गुरुहरूले चाहिँ बनझाँग्री हुँदैन भन्छन् नि।
हजुर होइन, त्यो अब उनीहरूलाई अब त्यो थाहा हुँदैन नि त, किनकि अन्धविश्वास, जसले अन्धविश्वास गर्छ, जसले भोगेको हुन्छ, जस्तै पढेको एजुकेटेडहरूले चाहिँ यो तन्त्र मन्त्रको विश्वास गर्दैन उहाँहरूले, साइन्टिस्ट होइन, उहाँहरूले विश्वास गर्दैन भने उहाँहरू जब पर्छ नि डोलो पर्छ नि, डोलो परे चाहिँ ए गर्छ, कहीँ जाँदा निको हुँदैन नि।
अह।
अब मेरोमा आएपछि ढ्याक ढ्याक हाने चाहिँ टक टक हिँड्छ नि, ओहो हो रहेछ, हो त्यस्तै हो, जब पर्छ तब मात्रै थाहा हुन्छ।
अह। बनझाँग्री लाँदाखेरि चाहिँ कस्तो भएको थियो हजुरलाई, कसरी थाहा पाउनु भयो?
बन्ज्याक्रीले यस्तो हुन्छ, बन्ज्याक्रीले लाँदा भनेको चाहिँ कस्तो हुन्छ भने उहाँ चाहिँ सानो हुन्छ, एकदम सुन्दर राजकुमार उहाँ। अब त्यो सुरुको टर्न चाहिँ म बताइदिन्छु कहानी। अब सुतिराखेको मान्छे है सर्रै अब उठाएर सुइँ अब अगाडि नै म अब हिँड्नु पर्दैन, सर्रै गएपछि त्यहाँ एउटा ओडार थियो कि होर्रेवीर भन्ने ठाउँमा यस्तो, त्यहाँ चाहिँ तपाईँको पुण्य पुण्यमा गाजाबाजा बज्ने, सबैले सुन्ने मान्छेले, टाढोबाट त्यो ठाउँमा जान नसक्ने कोही पनि।
ए। अँ। हजुर हजुर। ए, बाजाहरू बज्ने। ओके। अँ अँ।
त्यो ठाउँमा मलाई लगेको थियो है। त्यो ठाउँमा लाँदाखेरि चाहिँ यस्तो भिरमा पानी यसरी झरेको हुन्छ झाँगामा, त्यो पानीबाट छिर्दाखेरि केही भिजिँदैन।
ए।
तर सुरु टर्नमा चाहिँ मलाई लाँदाखेरि स्वाट्टै लगेर ट्याक्कै राखेको थियो। त्यतिखेर उता सानो थियो एकजना, तर उहाँ चाहिँ श्रीमती रहेछ उहाँको, पुरै झम्टिँदा चाहिँ उहाँको स्तनले ट्वाक्कै यहाँ मेरो छोयो, मेरो यो हौसले ठाउँ छोड्यो फर्स्टचोटि पुरै।
ए। ए। ए, ओके। अँ।
अब पुरै डर भयो नि त, म त केही थाहा भएन नि।
अँ।
स्वाट्टै उहाँले चाहिँ खोइ के गर्नुभयो, स्वाट्टै हेर्दाखेरि यस्तै पर्दा लागेको थियो, फेरि उहाँ थिएन।
ए,
यस्तो हुँदो रहेछ होइन।
कति दिनसम्म राख्यो हजुरलाई याद छ?
जस्तै मलाई लाँदै ल्याउँदै गर्थ्यो, लाँदै ल्याउँदै लाँदै ल्याउँदै होइन
ए, लाँदै ल्याउँदै गर्दा जस्तै तपाईँलाई लाँदाखेरि त्यो अनुभूति भयो भनेपछि ल्याउँदाखेरि चाहिँ कस्तो भयो?
होइन त्यही हो। अब ठक्क लास्टमा चाहिँ अब होइन यतापट्टि दिन्थ्यो खानेकुरा होइन, अब त्यो बालुवा जस्तो हुन्थ्यो, अब त्यो खिर रहेछ, स्वाट्टै 3टा जति हुन्थ्यो कि, स्वाट्टै खायो अगाइहाल्ने।
ए, मन्त्रहरू पनि केही सिकाउँथ्यो?
मन्त्र त पुरै सिकाउने, पुरै एकदम।
ए, जस्तै मन्त्र चाहिँ तपाईँको कस्तो, अब यहाँ चाहिँ हामीले हजुरहरूले सिकाउँदाखेरि कस्तो तरिकाले सिकाउँछ?
त्यो भाषा बुझिँदैन। जस्तै मन्त्र गर्दाखेरि नि, जस्तै अब कोही बिरामी आउँछ नि, त्यो बिरामीलाई यहाँ आयो भने यस्तो हेरेपछि त्यो मन्त्र आउँछ होइन।
ए हजुर।
अब कोही बिरामी आएन मन्त्र आउँदैन।
बनझाँग्री चाहिँ ठ्याक्कै बच्चा भन्नुभयो हजुरले होइन? बच्चा कस्तो खालको?
बच्चा भनौँ सानो सानो एकदम होइन, सब उल्टो, पुत्ला उल्टो, खुट्टा हात सबै उल्टो भएका, एकदम राम्रो सुन्दर।
ए, सबै उल्टो हुने। अँ।
उसले चाहेपछि जे भन्यो त्यही। तर त्यहाँ चाहिँ पुरा हिरा डायमन्ड मात्रै बलिराख्ने यस्तो दरबारमा पुरा चारैतिर उज्यालो है।
ए।
लास्टको 3 महिनामा चाहिँ एउटा यत्रो डायमन्ड थियो, त्यो चाहिँ लिएर आउने विचार गरेको थिएँ, सकिनँ,
ए, डायमन्ड चाहिँ दिन सकेन, तपाईँ ल्याउन सक्नु।
होइन ल्याउन सकिएन। अब उहाँले चाहिँ अब सुनको ढ्याङ्ग्रो, सुनको गजो, सबै सुनको पिरा किताब सिताब सबै दिएको थियो, दियोहरू पनि होइन सुनकै गजो सबै खुरुम्बी।
ए।
तर मैले त्यो चाहिँ ल्याइनँ, किनकि म ढ्याङ्ग्रो ठटाउने हुँदिनँ। मेरो के थियो माग, खालि यसरी आशीर्वाद दिने।
आशीर्वाद दिएकै भरमा चाहिँ ठिक भइरहेको छ अहिले सबै भक्तजनहरू होइन त?
अहिले त त्यही हो, पानी खुवायो, ढ्याक पानी खुवाएपछि भइहाल्यो। अब विदेशतिर पनि त्यही हो, मैले मोबाइलैबाट पानी बोकेर भइहाल्छ।
ओके, अब अन्तिममा जस्तै तपाईँ यति धेरै भक्तजनहरूको उपचार गरिराख्नुहुन्छ अनि धेरैजनालाई सेवा पनि गरिरहनु भएको छ, मैले देखि पनि राखेको छु, भिडियो भाइरल भएको भिडियोहरू हेरिरहेको पनि हुन्छु। अहिले हजुरसँग भेट्न पाए हुन्थ्यो भन्ने मेरो पनि धारणा थियो, तर आज प्रत्यक्ष रूपमा भेट्न पाएँ। अब यो सबै कुराकानी गरिराख्दाखेरि अन्तिम प्रश्न, प्रेम के हो?
प्रेम भनेको त यो प्रेमको कुरा नगरौँ न, प्रेम भनेको यस्तो चिज हो कि होइन, अन्धो प्रेम हो।
हामी प्रेममा फस्यौँ, कसैलाई माया गऱ्यौँ र उसले धोका दियो भने हामी मर्न सक्छौँ।
अह
त्यस कारणले प्रेममा चाहिँ हामी नफसौँ होइन, अन्धकारमा चाहिँ हामी नफसौँ।
अह
प्रेम गर्नुपर्छ, हामी सबैले संसारभरको मान्छेलाई हामी प्रेम माया गर्छौँ होइन, यति माया गर्छौँ कि तर त्यो माया चाहिँ के हो, गहिरो माया चाहिँ पसाउनु भएन अरे क्या होइन।
अह
हामीले छोरा मान्छेलाई अलिक थोरै माया, थोरै माया, छोरी मान्छेलाई धेरै माया गर्छौँ नि, त्यसो नगरौँ। छोरा नि छोरी भेदभाव नगरौँ, बराबरी माया गरौँ भन्न चाहन्छु। यही हो प्रेम भनेको चाहिँ यस्तो चिज हो।
ओके, तपाईँको मनमा लागेका कुराहरू जस्तै भक्तजनहरू धेरैजना हुनुहोला, कतिजनाले चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन, तपाईँको मनमा लागेका कुराहरू अथवा तपाईँको मनमा भएका कौतलताहरू हटाउन पाए हुन्थ्यो अथवा भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू केही छ भने भन्न सक्नुहुन्छ?
हजुर हजुर हजुर, मेरो त भन्न के छ र होइन, भक्तजनहरूलाई होइन, सबै सारा होइन हाम्रो नेपाली अथवा यो संसारभरका जति पनि मान्छेहरू छन् होइन, उहाँहरूलाई होइन कहिले पनि एकदम कडा कडा रोगहरूले चाहिँ होइन नसताओस्, सबैले होइन खान पाओस्, कसैले पनि मागेर खान नपरोस्, कुजिएर बिरामी भएर बस्नु नपरोस् होइन, म यही भन्छु। र अर्को कुरो, कुजे भएर कोही बसिराख्नु भएको छ प्यारालाइज भएर भने होइन, 2-3 महिनाभित्रको छ, पैसा छैन भने त्यो मान्छेहरूले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
ए ओके।
र बोल्दै गरेको मान्छे बोली रोकियो भने उहाँहरूले पनि होइन सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै टाढा हुनुहुन्छ भने फोनैबाट हुन्छ। र प्यारालाइज कुजे भएर बसेको चाहिँ मेरोमै अब हेर्नैपर्छ मैले होइन, त्यसलाई चाहिँ अलिकति केही गर्नैपर्छ होइन, त्यो भन्न चाहन्छु। 3 महिनाभित्रको पुरै हात नचल्ने होस्, यस्तो कक्रेको होस्, ढ्याक दिएपछि ठ्याक, तुरुन्तै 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 उठ्नै पर्छ, तुरुन्तै नि यस्तो यसरी यसरी उठ्नु पऱ्यो, यति गरेपछि तुरुन्तै उठ्नु पऱ्यो छुने बित्तिकै।
ए ठिक हुन्छ, ठिक हुन्छ। प्यारालाइसिस भएको बिरामी पनि ठिक हुन्छ। ए अँ ए
त्यो भोलि पर्सिको कुरो होइन, त्यतिखेरै कोही छ भने डेमो अहिले देखाइदिइहाल्छु यहाँ,
अँ उतिखेर ठिक हुन्छ। अँ ए अहिले पनि देखाउन सक्नुहुन्छ?
जतिखेर नि कोही डेमै देखाइदिने हो नि त मैले त, त्यस्तो होइन नि त मेरो त।
ए ओके ओके। हाम्रो विनोद गुरु केही छ मनमा लागेका कुराहरू, भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ?
अब यस्तो हो, भक्तजनहरूलाई चाहिँ के भन्नुहुन्छ, जति पनि मलाई यहाँसम्म विश्वास गरेर यहाँसम्म लिएर आइदिनु भएको छ र आज हाम्रो गुरुसँग हाम्रो भेटघाट भयो, एउटा विश्वासको पात्र भएर विश्वासबाट उहाँसँग भेट पनि एउटा हाम्रो भयो भने जति पनि विश्वास गर्ने मेरा भक्तजन प्यारो प्यारो मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई अझै पनि मोहनीको महाराजा भनेको के हो र टुना मोहनी कसरी लगाउँछ भन्ने कुराहरू विषयहरूमा चाहिँ उहाँहरूलाई गरिराख्दाखेरि उहाँहरू चाहिँ कति ठाउँमा गएर दुःख पाउनु भएको छ, कति ठाउँमा कष्ट पाउनु भएको छ र मोहनीको महाराजा कहाँ आएसँग चाहिँ अहिलेसम्म उहाँहरूले चाहिँ फर्केर जानु परेको छैन। जति पनि रोएर आउनुहुन्छ उहाँलाई मैले हँसाएर पठाएको छु। आज दिनसम्म होला दुई चारवटा काम नबन्नु ठाउँमा त्यो छुट्टै होला, तर मैले के भनिरहेको छु बारम्बार हरेक कुराहरू सोसियल मिडियादेखि लिएर हरेक कुराहरूबाट चाहिँ नभएको कुराहरूलाई चाहिँ तपाईँहरू आउनुहोस् है, यति दिनको चाहिँ यस्तो चाहिँ हुन्छ आउनुहोस् भनेर मैले हालिरहेको हुन्छु। र नआउनुमा उहाँहरूको गल्ती हो भने आउनुभयो भने मैले मेरो धर्म छोड्दिनँ, उहाँहरूलाई मैले गरिदिने जुन मेरो दैविक शक्तिबाट मैले गर्नुपर्ने ज्ञान गुठीबाट गरिदिने कुराहरू उहाँ भक्तजनहरूलाई अझै पनि मैले उहाँहरूको विश्वास जितेर मैले अगाडि बढ्छु भन्ने लागिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
जय जय
जय शम्भु।
केही छ तपाईँहरू सोध्नु पर्ने?
ल गुरुलाई चियाहरू बाहिर।
चिया भयो।
कस्तो कस्तो।